हामीहरू अब रमाइलो गर्दै चाहिँ गोरे दाईको एउटा गीत जान्छ एकदम मजाको, त्यसपछि हामी यही सुन्दै सुन्दै जानेछौँ। गोरे दाईले अब एउटा गीत गाइदिन पर्यो।
ओ डाँडा घरे साइली तिमीले हत्या गरेर के गर्ने, नसा रगतमा छौ तिमी, तिमी मेरी पियारी हौ तिमी। हो डाँडा घरे साइली तिमीले हत्या गरेर now.
Hello, good morning and नमस्ते, welcome back to my new vlog. साथीहरू स्वागत छ सनेश नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला, एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आइसक्यौँ हामी काममा। हिजो चाहिँ भ्लग चाहिँ नियन्त्रण दिन सकिएन, किन भन्दा साँझैसम्म काम हतार हतार सक्ने मेट्ने भनेर हतार हतारमा काम गरियो, भ्लग जोड्न पाइएन साथीहरू। आज देख्न सक्नुहुन्छ हामीले यो अगाडि पनि ठ्याक्क गाह्रो लाएर भ्याइयो, कैँचे पनि गाह्रो लाएर भ्याइयो। त्यसपछि अब चाहिँ आज बलो बाँधेर भेल्सी कसेर त्यसपछि छाउने काम हुन्छ आज साथीहरू। देख्न सक्नुहुन्छ आज चाहिँ बोका काट्ने हो। आज हिजो चिम्पाली छाइयो, हिजो काटिएन, आज छाउने दिन एकैचोटि बनाएर खाने भनेर एउटा बोका ढलाउने हो साथीहरू। आज चाहिँ पुरा चुस्ता खाइन्छ साथीहरू बोकाको। साथीहरू देख्न सक्नुहुन्छ सबैजना आइसकेका छौँ। देख्न सक्नुहुन्छ काममा आइसकेका थियौँ, बलो पनि लिएर आइयो साथीहरू। बलो धरमबाटी सबै बोकेर आइसकियो। अब यता तल पुर्ने माटो खन्दैछौँ साथीहरू। अब गाह्रो देख्न सक्नुहुन्छ, हिजो यो राति अँधेरो हुन्जेलसम्म यो अगाडिको गाह्रो चाहिँ अँधेरो हुन्जेलसम्म लागेको साथीहरू, किन भन्दा आजलाई सजिलो हुन्छ।
माटो
अब गिलो गाह्रोमा हिँड्न पर्यो, डाँडाबाटा ठोक्नलाई, अब छाउनलाई त्यही माथि हिँड्ने भनेर हिजै लाएर राति अँधेरो भएपछि गएको साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो काम। यता गोरे दाईको ओहो सिक्स प्याक। सो गाइज आज चाहिँ बोकाका चोइला चुस्ता अब के के हुन्छन् आज, पाँचुला खाएर गइन्छ।
पासुला भन के पासुला।
देख्न सक्नुहुन्छ साथीहरू। अब छाउने काम हो आज।
त्यो कोदालो ठिक छैन कुमार दाइ, अर्को ल्याउनु रे हात्ती कोटे कोदालो।
आज चाहिँ भिडियो चाहिँ जोड्ने छु साथीहरू। लास्टमा खाइपिआई गरेर जाँदा पनि कस्तो हुन्छ रमाइलो, आज जोड्ने छु भिडियोमा साथीहरू। एक तरफ छाइसकिएको छ अनि एक तरफ फेरि छाउन लागेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ हामी चाहिँ काममा आज साँझ पर्छ सायद। देख्न सक्नुहुन्छ डाँडा बाटा ठोकेर आजै डाँडा बाटा बलो सबै ठोकेर आजै टिन ठोकेको साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
कहाँ तल खस्यो
साथीहरू देख्न सक्नुहुन्छ यता टिन तान्दै यता माटो मुछेर तलो पनि आजै है, तलो पनि पुरेको, डाँडा बाटा ठोकेर बलो कसेर भेल्सी कसेर सबै साथीहरू आजै हो, आजै सक्ने एकै दिनमा है।
हामीसँग सेफ्टी चाहिँ छैन, अब ह्यान्डग्लोभ्सहरू छैन, केही छैन।
रुको जरा, सबर करो।
म पनि छौँ।
भएछ कि नै
के नभन्नु र यार। ल गाइस सबै पनि यहाँ निराशिलो भएर बस्नु भएको छ गाइस।
भिडियो भयो कि नै
55 सेकेन्डको भइसक्यो।
छेउ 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 छेउ।
यो पनि
र आज घर छाइयो गाइस। ल हाम्रो सुरेश भ्लगलाई सबैले सब्सक्राइब गर्नु होला।
गोरे कामेलाई
हाम्रो हेड मिस्त्री पनि यहाँ हुनुहुन्छ है।
हेड मिस्त्री भन।
ल दुईटा हेड मिस्त्रीलाई देख्नु भएको छ सबैले, राम्रोसँग उहाँलाई लाइक गरिदिनु होला।
त्यसरी
त्यसेर
यता फर्क
मालिक त्यहाँ बस्दै हुनुहुन्छ निराशिलो भएर गाइस।
निराश खुसी भएर
तिमीले कप्छ त्यही भन्छौ, राम्रो पनि त्यही भन्यौँ। कालेकको वन गाइस। ल हेर्नुहोस् सबैले सब्सक्राइब गरिदिनु होला। ल यहाँ कुमारजी हुनुहुन्छ, एकै दिन 3000 पनि कमाइसक्नु भयो।
त्यो एउटै भिडियो नि कति अलि जताततै देखाए पो मान्छे हेर्छन्, यता गर्नु घर रहेछ, यस्ता घर सर सबै होइन।
लामो भिडियो त हेर्दैनन् क्या कसैले।
दुईजनालाई मात्रै बाँदर गरेछन् खाना भन्ने हुन्छ।
2 मिनट भइसक्यो।
म त्यहाँ त छैन, खदै छैन कान्छा भए तल के भन्छ
हिँडेर धरिन्छ
यो टिनका ढुङ्गा छाना फुङ्गा लिएर आयो नि हुन्छ क्या, ढुङ्गा छाना।
होइन, यसै आउँछु के अझ त अलि डर लाउन छोडेर पहिला लाउनु।
त्यसमा आफूमा न त यसरी सिधा आउनु ठिक छ। त्यसबाट झन् अर्को काल्नु पर्छ।
कति मिनटको बनाउने हो? 3 मिनट भयो।
काट्दै
4 मिनट 5 मिनटको बनाइदिन्छु क्या। यतातिर खुब राम्रो देख्ने रहेछ यार भिडियो।
बन्द गरेर फेरि बनाऊ कि यसलाई गर, त्यसपछि बल्ल बनाऊ।
फेरि बनाएको क्या।
सो गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ यसलाई छाएर अब चट्ट बनाएर अब झर्ने बेला भइसक्यो, समय पनि सकिसकेको छ। अब फेरि बोकाको मासु चट्ट खाएर त्यसपछि झरिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। आजै हो है बलो सलो धरमबाटी भेल्सी सबै कसेर आजै छाएको, डाँडाबाट आजै ठोकेको तपाईँहरूलाई देखाइसकेको छु। काम चाहिँ हाम्रो एकदम स्पिडमा हुन्छ। अगर यस्तै काम गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला 9741796350। साथीहरू यस्तै अगर काम यति छिटै गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो मामा, हाम्रो टोलीहरू एकदम छिटो छ। हामीले एकै दिनमा डाँडा बाटा ठोकेर बलो सलो कसेर एकै दिनमा काम गरिन्छ साथीहरू। सो गाइज भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू, मामाहरू, गोरे दाई, माल दाई, अर्जुन सर, बिसन भाइ, एकदम काममा चाहिँ कमी छैन। हामी एकदम छिटो मिठो गर्छौँ साथीहरू। यस्तै काम गराउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
अगाडि हान्नु।
अभी मेरे को समझ में आया इसका एक्चुअली प्रॉब्लम क्या है।
सो गाइस खाएर पनि भ्याइसकेका छौँ। अब घर जाने समयमा ठ्याक्क फेरि नास्ता, अब सेतो खसीको मासु चट्ट खाएर अनि त्यसपछि झर्ने हो घरतिर। देख्न सक्नुहुन्छ मासुका चौटा, अनि यहाँ फेरि बाँड्ने चाहिँ फेरि अर्जुन सर, अनि यो खाने भाइहरूलाई फेरि निलो जर्किनमा।
नखानेलाई फेरि यस्तो, मलाई फेरि यस्तो भन।
मेरो कस्तो हो? मेरो चाहिँ यता आएछ स्प्राइट, त्यसपछि बल्ल जान्छ मासु।
होइन उसको दाईको यहाँ
प्रकाश दाईलाई चाहिँ फेरि एउटा
बिहार शिखराई
शिखर आएछ।
शान्तनुले फेरि
सो गाइस ल अब चाहिँ चट्ट खाएर घरतर्फ लाग्छौँ साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। बाटोमा गोरे दाईको रमाइलो पनि भिडियोमा जोड्नेछु साथीहरू।
यहाँ राख्छु उहाँ दाईहरू आउँदै
देख्न सक्नुहुन्छ अब गोरे दाईले खाँदै हुनुहुन्छ।
मनी उठ्ने गर्छु कर।
अस्ति साइलोवाले गर्दाखेरि मलाई यहाँ पेटका लाम्टा बताइदियो हाँसो। मलाई यति हाँसो लाग्यो कि हाँसो पनि कहिले कहिले त कस्तो घत पर्छ हेर्नु।
बाबु खानु हो तपाईँले? खानु मासु खानु होइन त। म भात खान सुरु गरेँ।
खाँदैन मान्छे यस्तो हुन्छ कि
शाही खानदान भनेको अलग्गै हुँदो रहेछ कि विश्वकर्माको
ल्यापै लुप्दै खाने त्यहाँबाट। त्यही भएर साईबाट कि नलैजा।
शाहीबाट किन लैजाने?
खुर्सानीवाला झोल
शाह।
शाह
शाह हस्
लुकाएर
ठकुरी हामीबाट जन्मेका।
तपाईँबाट नआउनु त अर्का चिची उता गए काठमाडौँ।
तेरो मुटु अठाउने
छोरालाई लगाएर मुटुमा
चुप।
त्यस्तो त नभनौँ न दबाई।
मेरो छातीमा धेरै जिम्मेवारी छ, अब मैले खान्छु।
हामी लैजान्छौँ
थाप्नु एक गिलास, गिलास सानो आइजन का। सो गाइस अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ रात पनि परेको छ। अब खाइपिई गरियो, छाना छाएपछि खाइपिई गरेर अब घरतर्फ लाग्दैछौँ। ल्यानु यहाँ अब राति बेला उमानन्द सरले ल्यानु परालको भारी बोकेर आउनु छ
सुमुडी बार
राति बेला हो त
रातिको बेला। अब घर चट्ट सुत्ने बेला अब पराल बोकेर हिँड्ने। अब यो के भनौँ अब साथीहरू, हामी त अब छाइछुइ गरेर हिँड्दाखेरि अब रात पर्यो। अब घर जाँदा जाँदै बाटोमा जाँदाखेरि त अब जुन लाएर जुन अस्ताउने हुने हो कि थाहा छैन।
अब जुन शिव भाइको भाँडो माजाइकन घर होइन शिव भाइ।
यहाँ पनि दाइ पनि आउनुभयो भर्खर। अब कता कहाँ गएर आउनुको दाइ?
लालमणि सरको खर बान्ने।
लालमणि सरको खर बाँध्न जानुभएको रहेछ। यहाँ पनि अब रात परिसकेछ। अब यहाँ सो गाइस शिवु दाइले चाहिँ मासु पकाएको भाँडा फेरि बोकेर हिँड्नुभएको छ।
उहाँ चाहिँ को हो?
अब यहाँ सर कहाँ फेरि पण्डित कहाँ अब मासु पकाउने भाँडो चाहिँ युज हुने रहन्छ।
भाइले राजा महाराजा भन्यो नि, भेना चाहिँ मेरो है।
हिजो निक्लन नभ्याएर।
सो गाइस अब चाहिँ हामी रमाइलो गर्दै बाटो काट्दै गर्नेछौँ साथीहरू। गोरे दाई पनि यहीँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ होइन।
यत्रो बोस्ता पनि बोकेर आइरहेछौँ।
अब गोरे दाई पनि यहीँ हुनुहुन्छ। अब के गर्ने, दुःख सुख काम गरियो। अब बाटोमा आउँदैछौँ जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामीहरू अब रमाइलो गर्दै चाहिँ गोरे दाईको एउटा गीत जान्छ एकदम मजाको, त्यसपछि हामी यही सुन्दै सुन्दै जानेछौँ। गोरे दाईले अब एउटा गीत गाइदिन पर्यो।
डाँडा घरे साइली तिमीले हत्या गरेर के गर्ने, नसा रगतमा छौ तिमी, तिमी मेरी पियारी हौ तिमी, हो डाँडा घरे साइली तिमीले हत्या गरेर now.
होइन साथीहरू, हामी चाहिँ रमाइलो गर्दै हिँड्ने काम गर्छौँ साथीहरू, कहिले पनि ल झै झगडा गर्दैनौँ, रमाइलो गर्दै अब कामबाट छुटेपछि साथीहरू। गाडी पनि आइरहेको छ, बाटो छोडिदिनु है।
Hi, thank you very much.
धेरै भयो बिछोड हुनेको। ल ल ल, यता ओ झन् लुक्यो।
के हो खेमे, सबै फटाफुटको आउने के हो, छोरा मान्छे झन् लत्र पत्र गर्ने ए हो नि, खेमे त सकिएछन् बरै।
बुढी यति आउने यो यस्ता आइछन् यार यिनी।
सो गाइस हामी अब नेटामा आइसकेका छौँ। अब फेरि नेटाबाट यहाँ एकछिन भीम सरको दोकानमा पस्छौँ, त्यसपछि जानेछौँ हामी घर।
आउँदै खाएर आइरहेछ चलियो ल।
ल गोरे दाई पनि अब घरतर्फ लाग्दै हुनुहुन्छ। अब गोरे दाईको घर यहाँ तल छापचोर बजार सिटीमा हो। हाम्रो चाहिँ अब नयाँ गाउँतिर यता माथितिर साथीहरू। अब चाहिँ
यस्तो बोस्ता पनि बोकेर आइरहेछौँ गाइस।
अब साथीहरू भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।
ल केपीजी, ल म गएँ।